प्रतिनिधि सभा निर्वाचन अन्तर्गत प्रत्यक्षतर्फ 165वटै क्षेत्रको नतिजा सार्वजनिक। अन्तिम मतपरिणाम अनुसार कुन दलले कति सिट जिते, प्रदेश सभातर्फ पनि कुन दलले कति सिट जिते, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको भनाई, भारतको व्यवहारले नेपालीको ज्यान जान्छ, नेपाल सरकार निरीह भयो। महाकालीमा रोकिएन भारतको बल मिच्याई, स्थानीयको प्रतिरोध तर सरकार मौन। गठबन्धनका 45% उम्मेद्वार पराजित। गठबन्धनका दलहरू कुन कुन ठाउँमा कुन दलसँग पराजित भए, यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। कङ्ग्रेस कार्यकर्ताद्वारा मकवानपुरका दुई पत्रकारमाथि कुटपिट, इन्द्र बानिया विरुद्ध समाचार लेखेको आरोप। नेपाली पब्जी टोली DRS gaming global च्याम्पियनसिपको अन्तिम चरणमा 1 करोड बढी रकम पाउने। बिहारका पूर्व मुख्यमन्त्री लालु प्रसाद यादवको आज सिङ्गापुरमा शल्यक्रिया, छोरी रोहिणी आचार्यले मृगौला दिने। गुजरात चुनाव, आम आदमी पार्टी र भाजपा बीच कडा टक्कर, साख जोगाउन कसरत गर्दै नरेन्द्र मोदी। इन्डोनेसियाको सेमेरू पहाडबाट ज्वालामुखी विस्फोट र क्यानाडामा इच्छा मृत्यु रोज्नेको संख्या बढ्दो, एक वर्षमा 10,000 बढीले गरे आत्महत्या। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम सम्बन्धी प्रसङ्गबाट। मंगसिर 4 गते सम्पन्न आम निर्वाचनको प्रत्यक्षतर्फ 165वटै निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम घोषणा भएको छ। सोमबार बिहान प्रतिनिधि सभातर्फ दोलखाको पनि मत परिणाम सार्वजनिक भएसँगै सबै क्षेत्रको नतिजा आएको हो। दोलखामा सत्ता गठबन्धनका उम्मेद्वार गङ्गा कार्की निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगका अनुसार निर्वाचनबाट प्रतिनिधि सभामा कङ्ग्रेसले प्रत्यक्षतर्फ 57 सिट प्राप्त गर्दै पहिलो पार्टी बनेको छ। त्यस्तै एमाले 44 सिट जित्दा नेकपा माओवादी केन्द्रले 18 सिट जितेको छ। त्यसैगरी नेकपा एकीकृत समाजवादीले 10, जसपा, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 तथा लोसपाले 4 सिट जितेको छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले 3 सिट जित्दा राष्ट्रिय जनमोर्चा, नेमकिपा र जनमतले 1-1 सिट जितेको निर्वाचन आयोगले जनाएको छ। त्यस्तै स्वतन्त्र उम्मेदवारी दिएर 5 जना निर्वाचित भएको आयोगले जनाएको छ। अब प्रदेशसभा निर्वाचनको अन्तिम मत परिणाम। मंगसिर 4मा सम्पन्न निर्वाचनको प्रदेश सभातर्फको प्रत्यक्षतर्फ 330 सिट मध्ये 111 सिट जितेर नेपाली कङ्ग्रेस पहिलो भएको छ। त्यस्तै 91 सिट जितेर एमाले दोस्रो बनेको छ। त्यस्तै माओवादी केन्द्रले 55 सिट जित्दै तेस्रो बन्दा नेकपा एकीकृत समाजवादीले 15 सिट जितेको छ। त्यसैगरी जनता समाजवादीले 11, राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि 11, लोकतान्त्रिक समाजवादी पार्टीले 9, नागरिक उन्मुक्ति पार्टीले 7, जनमतले 7, हाम्रो नेपाली पार्टी र नेमकिपाले 1-1 र स्वतन्त्रले 12वटा निर्वाचन क्षेत्रमा जित हात पारेका छन्। प्रदेशको समानुपातिकतर्फ दलहरूले पाएको मतका आधारमा संख्या यकिन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले दार्चुलामा भारतको व्यवहारका कारण नेपालीले ज्यान गुमाउने र घाइते हुने भइरहँदा पनि सरकार निरीह भएको भन्दै आलोचना गर्नुभएको छ। अध्यक्ष लामिछानेले नेपाली राष्ट्रिय राजनीतिमा अब नयाँ पुस्ताको आवागमन भइसकेको भन्दै अब नयाँ सिराबाट अगाडि बढ्नुपर्ने बताउनुभयो। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, दार्चुलामा भेट्ने हो कि काठमाडौँमा भेट्ने हो कि दिल्लीमा भेट्ने हो तय गरौँ, तर निरीहताको निरन्तरता हाम्रो पुस्तालाई स्वीकार्य छैन। सीमामा नेपालीले ज्यान जाँदा नेपाल सरकारले देख्ने गरी कहीँ कतै काम नगरेको उहाँले बताउनुभयो। वर्षौंको यो निरीहताको कारण के हो उहाँले प्रश्न गर्नुभएको छ। आफ्नो सीमा जोगाउनु, आफ्ना नागरिकको अभिभावक बन्नुभन्दा अर्को महत्त्वपूर्ण कुरा के हुन्छ राज्यको, उहाँले प्रश्न गर्नुभएको छ। भारतले बङ्गा बगड क्षेत्रमा महाकालीको बाब नेपालको दार्चुलातर्फ फर्काउने गरी तटबन्ध निर्माण गरिरहेको छ। नेपालमा क्षति हुने गरी तटबन्ध निर्माण हुन थाले पनि स्थानीय प्रशासन र नेपाल सरकार मौन रहेको छ। तर दार्चुलावासीले पनि नदीको धार परिवर्तन हुने गरी तटबन्ध निर्माण नगर्न पटक पटक आवाज उठाउँदै आएका छन्। आइतबार भारतको बलमिच्याइ विरुद्ध स्थानीय बासिन्दा विरोधमा उत्रिए। उनीहरूले भारतलाई तटबन्ध निर्माण रोक्न आग्रह गरे। महाकाली नदीको बीचभागमा ग्याबिन जाली लगाएर भारतले तटबन्ध निर्माण गरेको भन्दै विरोध गर्दा तनाव उत्पन्न भएको थियो। सोही क्रममा दुवै देशका नागरिक बीच ढुङ्गा हानाहान समेत भएको थियो। ढुङ्गा लागेर दार्चुलाका प्रेमसिंह कुँवर र पुष्कर सिंह घाइते भएका छन्। केही भारतीय नागरिक पनि घाइते भएका छन्। तटबन्ध निर्माण गरेर नदीको धार परिवर्तन भइरहेको भन्दै स्थानीयले आइतबार दिउँसो नेपाल भारत जोड्ने झोलुङ्गे पुल 2.5 घण्टा बन्द गरेका थिए। सोमबार बिहान झण्डै 2 घण्टा भारतीय पक्षले पनि झोलुङ्गे पुल बन्द गरेपछि आवागमन नै बन्द भएको थियो। त्यस्तै आज बिहान भारतीय पक्षबाट बन्द रहेको पुल 2 घण्टापछि खुलाइएको छ। आइतबार बङ्गा बगरका स्थानीय र भारतीय बीच ढुङ्गा हानाहान भएपछि सीमा नाकामा समस्या सिर्जना भएको थियो। हिजो नेपाली नागरिकले सीमा पुल बन्द गरेका थिए। नियमित रूपमा बिहान 7 बजे सञ्चालन हुने सीमा पुल नेपाल क्षेत्रबाट समयमै ताल्चा खोलिएको थियो। तर भारतीय पक्षले भने 9 बजे मात्र पुल खोलेको पुलघाटमा खटिएका नेपाली सुरक्षाकर्मीले बताएका छन्। 9 बजेपछि भने सीमा पुलका दुवै नागरिकले सहज रूपमा आवत जावत गरेका थिए। सुकुम्बासीमाथि सरकारी पक्षले गरेको धरपकडको विरोधमा सोमबार काठमाडौँमा प्रदर्शन भएको छ। सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले बिना विकल्प उठीबास गराउन नपाइने भन्दै प्रदर्शन गरेका छन्। प्रदर्शनकारीले थापाथली स्थित सुकुम्बासी बस्तीमा काठमाडौँ महानगरले डोजर चलाउन खोज्दा आक्रमण गर्नेहरूमाथि महानगरले दिएको जाहेरी फिर्ता लिन पनि माग गरेका छन्। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपाल र नेपाल महिला एकता समाजले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीले उठीबासको त्रास कहिलेसम्म, जिल्ला भूमि आयोगको कामलाई तीव्र पारियोस् जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। नेपाल मेडिकल काउन्सिलको सदस्य पदबाट डाक्टर तोसिमा कार्कीले राजीनामा दिनुभएको छ। प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएपछि डाक्टर कार्कीले आइतबार काउन्सिलमा गएर राजीनामा बुझाउनु भएको हो। गत 4 मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट ललितपुर क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएको थियो। तर काउन्सिलको सदस्य पदबाट राजीनामा नदिई उम्मेद्वार बनेको भन्दै उजुरी परेपछि निर्वाचन आयोगले उहाँको उम्मेदवारी खारेज गरेको थियो। तर सर्वोच्च अदालतले आयोगको निर्णय उल्टाउँदै तोसिमाको उम्मेदवारी कायम रहने आदेश दिएको थियो। काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले डाक्टर कार्कीले आइतबार काउन्सिलमा आएर राजीनामा बुझाएको पुष्टि गर्नुभयो। हिजो आइतबार उहाँको राजीनामा पत्र आएको थियो। हामीले सो पत्र स्वास्थ्य मन्त्रालयमा फरवार्ड गरेका छौँ, उहाँले भन्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनका 73 उम्मेद्वार पराजित भएका छन्। अन्तिम मतपरिणाम आएको दोलखामा पनि माओवादीका उम्मेद्वार गङ्गा कार्की निर्वाचित हुनुभएको छ। गठबन्धनभित्रको सिट बाँडफाँड अनुसार कङ्ग्रेसले 91, माओवादीले 43, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 7 र राष्ट्रिय जनमोर्चाले 2 सिटमा उम्मेदवारी दिएका थिए। केही निर्वाचन क्षेत्रमा भने मित्रवत प्रतिस्पर्धा भएको थियो। त्यसमा कङ्ग्रेसले 57, माओवादी केन्द्रले 17, एकीकृत समाजवादीले 10, लोसपाले 4 र राष्ट्रिय जनमोर्चाले 1 सिट जितेका छन्। स्वतन्त्र उम्मेदवारी दिनुभएका प्रभु शाहलाई रौतहट 3 र घनश्याम भूषाललाई रूपन्देही 1मा र जनमुक्ति पार्टीका केशबहादुर थापा मगरलाई रूपन्देही 2मा गठबन्धनले समर्थन गरेको थियो। तीमध्ये शाह मात्रै विजयी भएका छन्। गठबन्धनबाट उम्मेदवारी दिएका मध्ये कङ्ग्रेसका 43, माओवादी केन्द्रका 25, एकीकृत समाजवादीका 10, लोसपाका 3, जनमोर्चाका 1 उम्मेद्वार पराजित भएका छन्। यो कुल उम्मेदवारीको करिब 45% हो। कङ्ग्रेसका 38%, माओवादीका 58, एकीकृत समाजवादीका 50% उम्मेद्वार विजयी हुन नसकेका हुन्। गठबन्धनकै उम्मेद्वार कङ्ग्रेसका सुदीप नरसिंह राणा र लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको जमानत जफत भएको छ। कङ्ग्रेस पराजित भएका मध्ये 41 क्षेत्रमा एमाले, 4 क्षेत्रमा राप्रपा, 3 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी, 2 क्षेत्रमा जसपा, 2 क्षेत्रमा स्वतन्त्र तथा एक एक क्षेत्रमा नागरिक उन्मुक्ति पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका उम्मेद्वार विजयी भएका छन्। कङ्ग्रेसमा पूर्व उपसभापति विजय कुमार गक्सेदार, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला, पूर्व सहमहामन्त्री सुनिल बहादुर थापा, पूर्व कोषाध्यक्ष चित्रलेखा यादवले पनि चुनाव जित्न सकेनन्। केन्द्रीय नेताहरू सुजता कोइराला, बलबहादुर केसी, पद्मनारायण चौधरी, अर्जुन प्रसाद जोशी, सीताराम मेहता, सुरेन्द्र प्रसाद चौधरी, पुष्पा भूषाल, देवेन्द्र राज कणेल, रामजनम चौधरी, अभिषेक प्रताप शाह र शिवप्रसाद हुमागाई पनि निकट प्रतिस्पर्धी मात्र हुन सके। यसअघि वाम गठबन्धन हुँदा समेत कङ्ग्रेसबाटै चुनाव जितेका भरत कुमार शाह र प्रमोद कुमार यादवले यसपटक चुनाव हारेका छन्। माओवादी केन्द्रका पनि 4 पदाधिकारी सहितका नेताले चुनाव हारेका छन्। 5 वर्षअघि वाम गठबन्धन गर्दा प्रत्यक्षमा 36 सिट जितेको माओवादीले अहिले यसको आधामा खुम्चिएको छ। गठबन्धनमा माओवादी केन्द्रले सिट लिएका मध्ये 10 सिटमा एमाले विजयी भएको छ भने जसपा, राप्रपा र स्वतन्त्र उम्मेद्वारले 2-2 सिट जितेका छन्। नागरिक उन्मुक्ति पार्टीले 1 सिट जितेको छ। एकीकृत समाजवादीबाट सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल इलाम 2बाट एमालेका महेश बस्नेतसँग पराजित हुनुभयो। उपमहासचिव जगन्नाथ खतिवड़ालाई उदयपुर 2मा, पूर्व मन्त्री विरोध खतिवड़ालाई मकवानपुर 2मा, पूर्व मन्त्री एवं पार्टी सचिव रामकुमारी झाँक्रीलाई गुल्मी 2मा एमाले उम्मेद्वारले नै हराए। प्रत्यक्षतर्फ चुनावी परिणाम अन्तिम चरणमा हुँदा सत्ता गठबन्धन दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। कङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले आशा गरे अनुसार चुनावी परिणाम हासिल नभएको बताउनुभयो। गठबन्धन दलहरूबीच कतिपय ठाउँमा राम्रो समझदारी र सहकार्य हुन नसक्दा परिणाम केही तलमाथि परेको छ, तर आत्तिहाल्नुपर्ने अवस्था छैन। सरकार गठनका लागि गठबन्धनले साधारण बहुमत पाएको छ, उहाँले भन्नुभएको छ। माओवादी केन्द्रले शनिबार र आइतबार केन्द्रीय पदाधिकारी बीच चुनावको अनौपचारिक समीक्षा गरेको छ। हामीले अहिले प्रारम्भिक समीक्षा गरेका छौँ। विस्तृतमा अब स्थायी कमिटी वा पोलिट ब्युरो बसेर समीक्षा हुन्छ। बैठकपछि महासचिव देव गुरुङले भन्नुभयो, प्रारम्भिक समीक्षामा हामीले जुन परिणाम हासिल गरेका छौँ यसलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प छैन।
पाँचथर र धनकुटाको सीमावर्ती 6 नम्बर बुधबारेबाट पाँचथरको जोरपोखरीतर्फ आउँदै गरेको नेपाली सेनाको गाडी दुर्घटना हुँदा 15 जना घाइते भएका छन्। बा 1 ग 3442 नम्बरको वान्टन गाडी आइतबार अपराह्न इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 6 दौरे गौडाको उकालो बाटोमा ब्रेक फेल भई दुर्घटनामा परेको थियो। दुर्घटनामा घाइते 15 मध्ये 2 जनाको अवस्था केही चिन्ताजनक रहेको छ। गम्भीर अवस्थाका 2 जनालाई विराटनगर र 13 जनालाई सैनिक हेलिकप्टरबाट उद्धार गरी साँझ काठमाडौँ पठाइएको फिदिम स्थित रणशेर गणले जनाएको छ। दुर्घटनामा काशीराम चौधरी, प्रवीण खड्का, शिव राणा, ओमप्रकाश थापा, नायक रवि तामाङ, रमेश चौधरी, सूर्य थारू, चन्द्रबहादुर कार्की, दिलबहादुर साई, लोटन थारू, देवीलाल सुनवार, हवलदार प्रकाश आचार्य, लेस नायक रञ्जित चौधरी र जवान धर्मेश कापर रहेका छन्। उनीहरूमध्ये चालक रवि तामाङ र नायक दिलबहादुर साईलाई विराटनगरमा उपचार गरिँदैछ। आइतबार ठूलो दुर्घटना हुँदा समेत सेनाले माथिको आदेश भन्दै घटना सार्वजनिक गरेको छैन। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले प्रतिनिधि सभाको निर्वाचन परिणामप्रति चासो राख्नु भएको छ। उहाँको चासो पदीय गरिमा, उत्तरदायित्व र भूमिकाभन्दा बाहिर रहेको कतिपयको टिप्पणी छ। शनिबार राजधानीमा भएको जापान विगत, वर्तमान र भविष्य विषयक सेमिनारलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले प्रतिनिधि सभाको चुनावी परिणामले सुखद सङ्केत नगरेको बताउनुभयो। नयाँ दल र स्वतन्त्रले पाएको जनमतप्रति उहाँको कटाक्ष थियो। बहुदलीय परिपाटी हामीले सङ्घर्ष गरेर यत्रो बलिदानका साथ ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा बहुदलीयता माथि नै दलहरूमाथिको प्रश्न बहुदलीयता माथिको प्रश्न हो नि उहाँले भन्नुभएको छ। 4 मङ्सिरमा सम्पन्न आम निर्वाचनबाट स्थापित दलहरूसँगै केही नयाँ दल उदाएका छन्। प्रत्यक्षतर्फ 7 सिट र समानुपातिकतर्फ 14 सिट जित्ने हैसियतका साथ राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्षमा 1 र समानुपातिकतर्फ 5 सिट जित्ने हैसियतका साथ जनमत पार्टी राष्ट्रिय पार्टीका रूपमा उदाएका छन्। तर नयाँ दल र स्वतन्त्रप्रति अध्यक्ष तिमिल्सिनाको प्रश्न छ, लोकतन्त्रमा उम्मेद्वार रोज्न पाउने हो, स्वतन्त्र व्यक्तिहरू कुन पार्टीको त्यो होइन, तर जे खालको सङ्केतहरू प्रतिनिधि सभाको चुनावी परिणाम आएको छ यो सङ्केत सुखद छ त उहाँले प्रश्न गर्नुभएको छ। प्रतिनिधि सभा नभएको बेला राष्ट्रिय सभा र राष्ट्रिय सभाका विषयगत समितिले सरकारलाई खबरदारी गर्न सक्छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले चुनावी परिणामलाई पार्टीको पक्षधरताबाट भन्दा फरक ढङ्गबाट सोच्नुपर्ने उहाँको राय छ। तर प्रतिनिधि सभाको परिणामप्रति राष्ट्रिय सभा अध्यक्षले देखाएको चासोलाई स्वयं राष्ट्रिय सभाका कतिपय सदस्यले भने रुचाएका छैनन्। प्रतिनिधि सभा नभएका बेला राष्ट्रिय सभा र राष्ट्रिय सभाका विषयगत समितिले सरकारलाई खबरदारी गर्न सक्छ। सरकारले गरेका कतिपय नीतिगत निर्णय, चुनावमा पराजित भएका व्यक्तिहरू पनि मन्त्रीमा बहाल रहेको जस्ता विषय राष्ट्रिय सभा र विषयगत समितिमा बहसका विषय हुन सक्थे। राष्ट्रिय सभाबाट खबरदारी भएपछि सरकार र मन्त्रीलाई पनि सच्चिने अवसर मिल्थ्यो। नैतिकताको कसीमा नेतृत्व पर्न सक्थे। यस्ता विषय छाडेर राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिना कुनै दलको नेताको शैलीमा प्रतिनिधि सभाको चुनावी परिणामलाई लिएर टिप्पणी गर्दै हिँड्नु भएको छ। यसले राष्ट्रिय सभाको गरिमालाई उच्च नबनाएको स्वयं राष्ट्रिय सभाका सदस्यहरूको टिप्पणी छ। प्रतिनिधि सभाको चुनावी परिणामप्रतिको चासोलाई अध्यक्ष तिमिल्सिनाको नितान्त व्यक्तिगत विषय ठान्नेहरू पनि छन्। बरु उहाँको अभिव्यक्तिको खण्डन गर्न सकिने उनीहरूलाई लाग्छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटा स्थापित दलहरूसँगै नयाँ र स्वतन्त्र अनुहार संसदमा आउनु व्यवस्थाप्रतिको रोषका रूपमा लिन नहुने सुझाउनुहुन्छ। यो प्रतिनिधि सभाको चुनावप्रतिको चासो उहाँ गणेश प्रसाद तिमिल्सिनाको व्यक्तिगत विषय हो। देवकोटा भन्नुहुन्छ, नयाँ दल र स्वतन्त्र दल चुनावबाट आउनु पनि व्यवस्थाप्रतिको रोष होइन, यो दलको काम कारबाहीप्रतिको आक्रोश हो। एउटै अनुहार हेर्नुपर्ने स्थितिको परिणाम हो। सुशासन चाहेका नागरिकले खोजेको कुरा नपाउनु र एउटै व्यक्तिले पटक पटक अवसर लिने प्रवृत्तिका विरुद्ध जनमत बिस्तारै एकत्रित भएको चुनावी परिणामले देखाएको छ, उहाँले भन्नुभयो। नयाँ दल र स्वतन्त्र विजयी भएको विषयलाई लिएर अनावश्यक टिप्पणी गर्नेलाई उहाँको सुझाव छ, नेतृत्वले जनताको र कार्यकर्ताको भावना बुझ्नु पर्यो। यसो हुँदा सुखद र दुःखद भनिरहनु पर्दैन। उसो त प्रतिनिधि सभाको विषयमा राष्ट्रिय सभाका अध्यक्ष तिमिल्सिनाले चासो राखेको यो पहिलो पटक भने होइन। विगतमा पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाले आफ्नो भूमिका देखाउन नसकेको भनी भएको आलोचनालाई व्यवस्था गर्दै प्रतिनिधि सभाकै गतिविधितर्फ बढ्ता चासो राख्दै आएका अरू धेरै उदाहरणहरू छन्। अर्थात् प्रतिनिधि सभाको गतिविधिप्रति चासो राख्ने तर आफू नेतृत्वको राष्ट्रिय सभालाई चलायमान नबनाउने आरोप खेप्दै आउनुभएका अध्यक्ष तिमिल्सिनाले यसपटक पनि प्रतिनिधि सभा नहुँदा सरकारलाई खबरदारी गर्ने, जनसरोकारका विषय उठाउने दायित्व निर्वाह गर्ने काममा सक्रिय रहेको देखिँदैन। प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभा पनि निष्क्रिय भएको विषय परिस्थिति र व्यवहारिकतासँग जोड्नेहरू पनि छन्। उसो त राष्ट्रिय सभालाई दलीय कार्यकर्ता भन्दा बौद्धिक व्यक्तिहरूको थलोका रूपमा राख्नुपर्ने हो, तर हालसम्म राष्ट्रिय सभालाई पनि दलीय भागबण्डाको विषय बनाइएको छ, जसले गर्दा राष्ट्रिय सभाको गरिमालाई तल झार्ने काम भइरहेको छ भनेर भन्न हिचकिचाउनु पर्दैन।
नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जनमत पार्टीका अध्यक्ष सीके राउत बीच भेटवार्ता भएको छ। सोमबार बिहान अध्यक्ष द्वयबीच भेटवार्ता भएको हो। प्रतिनिधि सभामा निर्वाचित भएसँगै अध्यक्ष राउतले दलका शीर्ष नेताहरूसँगको भेटवार्तालाई तीव्रता दिइरहनु भएको छ। राउतसँगको भेटपछि अध्यक्ष भट्टराईले लेख्नु भएको छ, मैले संविधान निर्माणको क्रममा संवैधानिक समितिको सभापतिको हैसियतले तत्कालीन सबै विद्रोही समूहको समेत राय लिने क्रममा उहाँलाई सिंहदरबारमा भेट्दा औँला उठाउनेहरू आज गलत साबित भएकोमा खुसी छु। जनमत पार्टीले प्रत्यक्षमा एक सिट जितेर पनि समानुपातिकतर्फ थ्रेसहोल्ड कटाएर राष्ट्रिय पार्टी बनेको छ। जनमत पार्टी यो निर्वाचनपछि मधेसमा नयाँ शक्तिको रूपमा उदाएको छ। चिकित्सा शिक्षा आयोगबाट अनुमति नलिई केही शिक्षण संस्थाले भर्ना आह्वान गरेको पाइएको छ। आयोगले आइतबार एक विज्ञप्ति जारी गर्दै अनुमति प्राप्त नगरी केही शिक्षण संस्थाले विभिन्न विधाहरूमा भर्ना आह्वान गरेको प्रति ध्यानाकर्षण भएको जनाएको छ। विद्यार्थी, अभिभावक र सम्बन्धित सरकारवालालाई आयोगबाट मान्यता प्राप्त नभएका संस्थामा भर्ना नगर्नु नगराउनु हुन अनुरोध छ, जारी विज्ञप्तिमा भनिएको छ। साथै अनुमति नलिई भर्ना भएको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही हुने आयोगले स्पष्ट पारेको छ। कलैया उपमहानगरपालिका वडा नम्बर 5 मा रहेको सिँचाइ कार्यालय परिसरमा रहेको 5वटा गाडीका 7वटा ब्याट्री चोरी भएको छ। कलैया उपमहानगरको ग्रेडरको 150 एम्पियरका 2वटा ब्याट्री र 5वटा ट्र्याक्टरका 100 एम्पियरका 5वटा ब्याट्री चोरी भएको नगर प्रमुख विनोद शाहले जानकारी दिनुभयो। 7जना ट्राफिक प्रहरी र 4जना कलैया उपमहानगरपालिकाका स्टाफ बस्ने गरेको स्थानबाटै चोरी हुनु लज्जास्पद भएको प्रमुख प्रशासकीय अधिकृत नाथु शाहले बताउनुभयो। शाहले लगभग 3 लाखको हाराहारीमा पर्ने ब्याट्री चोरी भएको बताउनुभयो। अस्थायी ट्राफिक पोस्ट कलैयाको प्राङ्गणबाट सो मात्रामा चोरी हुनुलाई अत्यन्त गम्भीरताका साथ लिनुपर्ने मेयर शाहले जनाउनु भएको छ। चोरी भएपछि आजैबाट नयाँ ब्याट्री जडान गरेर भए पनि सरसफाई महाअभियानलाई जारी राख्ने मेयर शाहले बताउनुभयो। बारामा पछिल्लो समय चोरीको घटनामा वृद्धि हुँदा नागरिक समाज चिन्तित भएको नागरिक समाज बाराका अध्यक्ष अमरेश लाल दासले बताउनुभयो। नेपाली कंग्रेस बागमती प्रदेश सभापति एवं नवनिर्वाचित सांसद इन्द्रबहादुर बानिया विरुद्ध समाचार लेखेको भन्दै मकवानपुरमा दुईजना पत्रकारमाथि कंग्रेस कार्यकर्ताले कुटपिट गरेका छन्। बागमती एक्सप्रेस साप्ताहिकमा आएको समाचारको विषयमा विवाद हुँदा पत्रिकाको प्रकाशक रमेश बन्जारा इन्द्र तथा पत्रकार रामकुमार रिजाल एलनमाथि कुटपिट भएको हो। हेटौँडा उपमहानगरपालिका 2 स्थित पल्पसा होटलमा आइतबार राति करिब 9:15 बजेको समयमा कंग्रेसका युवा नेता राजेश भेटवालको नेतृत्वमा आएका करिब एक दर्जन कार्यकर्ताले बन्जारा र एलनमाथि आक्रमण गरी घाइते बनाएका हुन्। घाइते दुई पत्रकारले भेटवाल, राजु नगरकोटी, रञ्जन बानिया सहितको नाम उल्लेख गरी ज्यान मार्ने उद्योगमा किटानी जाहेरी दर्ता गर्न लागेका छन्। यसैबीच नेकपा यस निकट समाजवादी प्रेस संगठनले एलनलाई कुटपिट गर्ने योजनाकारको पहिचान गरी कारबाही गर्न माग गरेको छ। दोलखाबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका गङ्गा कार्की निर्वाचित हुनुभएको छ। कार्की 518 मतान्तरले निर्वाचित हुनुभएको हो। कार्कीले 36,995 मत पाउँदा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार बालकृष्ण शिवाकोटीले 36,477 मत प्राप्त गर्नुभयो। नेपालको व्यावसायिक पब्जी टोली डिआरएस गेमिङ पब्जीको विश्वकप पब्जी मोबाइल ग्लोबल च्याम्पियनसिप 2022 को फाइनल चरणमा प्रवेश गरेको छ। डिआरएसले च्याम्पियनसिपको अङ्क तालिकामा शीर्ष 5 भित्र स्थान बनाएसँगै फाइनल चरणमा स्थान बनाएको हो। उसले 12 खेलबाट 38 एलिमिनेसन अङ्क र 1 चिकन डिनर सहित जम्मा 111 अङ्क ल्याउन सफल भएको छ, जससँगै डिआरएस चौथो स्थानमा रह्यो। अन्तिम चरणमा छनौट भएसँगै डिआरएसले 1 करोड रुपियाँ बढी रकम प्राप्त गर्नेछ। फाइनल चरणका खेल आगामी महिना इन्डोनेसियामा हुनेछ। फाइनल चरण इन्डोनेसियाको राजधानी जाकर्तामा आगामी जनवरी 6 देखि 8 सम्म हुनेछ। यो प्रतियोगितामा नेपालको अर्को टोली ट्रेन टु किलले पनि सहभागिता जनाउनेछ। ट्रेन टु किलले पनि यसअघि छनौटबाट अन्तिम चरणमा स्थान बनाएको थियो। लुम्बिनी प्रदेशलाई 6 विकेटले पराजित गर्दै सुदूरपश्चिम प्रदेशले अन्डर-19 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। प्रतियोगिताभर अभिजित रहेको सुदूरपश्चिमले प्रतियोगिताको उपाधि जितेको हो। 6 खेलमा 6 खेल नै जितेर फाइनल पुगेको सुदूरले लुम्बिनी विरुद्ध सहज जित हात पारेको हो। जितका लागि पाएको 93 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 21 ओभरमा 9 विकेट गुमाएर भेट्टायो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनी 29.1 ओभरमा 92 रन बनाउँदै अल आउट भएको थियो। लुम्बिनीका प्रकाश त्रिपाठीले 38 र नर सार्कीले 11 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको रन बनाउन सकेनन्। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको राष्ट्रिय जनता दलका अध्यक्ष लालु प्रसाद यादवको सोमबार मृगौला प्रत्यारोपणको शल्यक्रिया हुने भएको छ। उनकी छोरी रोहिणी आचार्यले अस्पतालबाट एउटा तस्बिर सेयर गर्दै मानिसहरूलाई प्रार्थना गर्न आग्रह गरेकी छन्। लालु यादवको सिङ्गापुरको माउन्ट एलिजाबेथ अस्पतालमा शल्यक्रिया गर्ने भएको छ। लालु यादवकी छोरी रोहिणी आचार्यले बुबालाई मृगौला दान गरेकी छन्। गत महिना रोहिणी आचार्य र लालु प्रसाद यादवको मृगौला म्याच भएको थियो। राजदका प्रमुख लालु लामो समयदेखि विभिन्न रोगबाट ग्रसित छन्। उनलाई मधुमेह र उच्च रक्तचाप जस्ता रोग रहेका छन्। गत जुलाईमा लालु प्रसाद यादव पटना स्थित आफ्नै घरमा लडेका थिए, जसका कारण उनी नराम्ररी घाइते भएका थिए। रोहिणी आचार्य सिङ्गापुरमा बसिन्। मृगौला म्याच भएपछि रोहिणी आचार्यले ट्विट गरेकी छन्, जुन पिताले यो दुनियाँमा मलाई आवाज दिनुभयो, जो मेरो सबथोक हुनुहुन्छ, उहाँका लागि यदि मैले जीवनको सानै भए पनि योगदान दिन पाउँछु भने यो त मेरो परम सौभाग्य हुनेछ। धरतीमा भगवान भनेको आमा बुबा मात्रै हो, उनीहरूको पूजा र सेवा हरेक सन्तानको कर्तव्य हो, उनले लेखेकी छन्। लालु यादवका 9 सन्तान छन्, जसमध्ये रोहिणी आचार्य माइली छोरी हुन्। भारतको गुजरातमा विधानसभाको चुनाव भइरहेको छ। दुई चरणमा भएको विधानसभाको दोस्रो र अन्तिम चरणको मतदान भएको छ। बिहिबार पहिलो चरणको मतदान भएको थियो र 60% भन्दा बढी मतदान रेकर्ड गरिएको थियो। यसपटक राज्यका 182 निर्वाचन क्षेत्रमा कुल 1621 उम्मेद्वार प्रतिस्पर्धामा छन्। गुजरात चुनावको दोस्रो चरणमा बाँकी 93 सिटमा कुल 833 उम्मेद्वारले प्रतिस्पर्धा गरेका छन्, जसमा 69 महिला र 285 स्वतन्त्र उम्मेद्वार छन्। सन् 1995देखि भारतीय जनता पार्टी भाजपाले शासन गरेको गुजरातमा प्रतिपक्षमा रहेको भारतीय कङ्ग्रेस र पश्चिम राज्यमा प्रवेश गर्नका लागि व्यापक अभियान चलाएको अरविन्द केजरीवालको आम आदमी विरुद्ध त्रिकोणात्मक लडाईँ हुने बताइएको छ। डिसेम्बर 5मा सबैभन्दा कडा लडाईँको सामना गर्ने अपेक्षा गरिएका निर्वाचन क्षेत्रहरूमा प्रधानमन्त्री नरेन्द्र मोदीको पूर्व गृह क्षेत्र र भाजपा गढ मणिनगर, घाटलोडिया र राज्यको राजधानी गान्धीनगर समावेश छ। रोचक कुरा के हो भने यस निर्वाचनमा भाजपा र कङ्ग्रेस मात्र होइन, आम आदमी पार्टी पनि प्रमुख दावेदार बनेर आएको छ। सन् 2012 को नोभेम्बरमा मात्र स्थापना भएको आम आदमीले दिल्ली र पन्जाबमा सत्ता सञ्चालन गरिरहेको छ। अब आम आदमीको आँखा प्रधानमन्त्री मोदीको गृहनगर गुजरातमा परेको छ। चुनावको मिति घोषणा हुँदा कसैले सोचेको पनि थिएन आम आदमी प्रतिस्पर्धामा आउला भनेर, किनकि 2017मा भएको चुनावमा आम आदमीले 29 सिटमा उम्मेद्वार उठाएको थियो। ती सबै पराजित भएर कुल मतको 0.1% मात्र ल्याएर आफ्नो जमानत गुमाउनु परेको थियो। तर अहिले परिस्थिति बदलिएको छ। आम आदमी पार्टीले 181 सिटमा लड्दैछ। गएको चुनावको हारले यसपालि आम आदमी पार्टीले आक्रामक शैलीमा गुजरातमा चुनाव प्रचार गरेको थियो। सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युबको व्यापक प्रयोग गरेको देखिन्छ। केजरीवाल आफै टेलिभिजन डिबेट कार्यक्रममा बोलेका कुराहरू टिकटकमा भाइरल भएका छन्। इन्डोनेसियाको माउन्ट सेमेरुको ज्वालामुखी पहाडबाट विस्फोट हुन थालेको छ। त्यहाँबाट निस्केको खरानीले आकाश ढाकिएको छ भने मुलुकको मुख्य टापु जावाबाट मानिसहरूलाई अन्यत्र सुरक्षित गन्तव्यतर्फ लैजाने काम भइरहेको छ। स्थानीय प्रशासनले ज्वालामुखीको चेतावनीको स्तर अत्यन्त उच्च स्तरमा प्रवाह गरेको छ। अहिलेसम्म यहाँबाट निस्केको लाभाका कारण कोही पनि घाइते भएको खबर आएको छैन, तर झन्डै 2000 व्यक्तिलाई ज्वालामुखी प्रभावित क्षेत्रबाट विस्थापित गरिएको छ। राष्ट्रिय विपत्ति रोकथाम निकायले ती गाउँबाट अन्यत्र लगिएकाहरूमा बालबालिका र वृद्धहरू पनि रहेको जनाइएको छ। मानिसहरूलाई सेमेरु पहाडबाट कम्तीमा 8 किलोमिटर टाढा रहन सल्लाह दिइएको छ। आफूहरूले काम गर्ने एमाजोन कम्पनीबाट केही महिनामै 94 लाख अमेरिकी डलर चोर्ने दुईजना कम्पनीले रियल इस्टेट थुप्रै महँगा कार किनेर पैसा खर्च गरिएको सङ्घीय वकिलहरूले बताएका छन्। वकिलहरूका अनुसार एमाजोनकै एकजना पूर्व अपरेसन म्यानेजरको नेतृत्वमा भएको यस घोटालामा उनले आफ्ना र आफ्ना मतियारहरूका ब्याङ्क खातामा लाखौं डलर प्रवाह गरिरहेकी थिइन्। यसमा एमाजोनको नोक्सान रोकथाम कर्मचारीले पनि भाग लिएका थिए। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउसले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संविधानको अन्त्य गर्नुपर्छ भन्दै गरेको आह्वानको भर्त्सना गरेको छ। ट्रम्पले आफ्नो निजी सामाजिक सञ्जाल ट्रुथ मार्फत शनिबार सन् 2020 को अमेरिकी राष्ट्रपतीय चुनाव आफूले जितेको भनी झुटो दावी गरेको क्रममा संविधानको प्रसङ्ग पनि अघि सारेका थिए। ट्रम्पले ठूला प्राविधिक कम्पनीहरूले डेमोक्रेटसँग मिलेर आफूहरू विरुद्ध षड्यन्त्र गरेको पनि आरोप लगाएको बीबीसीले उल्लेख गरेको छ। व्हाइट हाउसका प्रवक्ताले ट्रम्पको टिप्पणी हाम्रो मुलुकको आत्मविपरीत रहेको बताएका छन्। तपाईँले आफूले चुनावमा जित्दा मात्रै अमेरिकालाई मन पराउन सक्नुहुन्न, ट्रम्पको भनाइलाई सर्वव्यापक रूपमा भर्त्सना गरिनुपर्दछ उनले भनेका छन्। इच्छा मृत्युको प्रावधानले वैधानिकता पाएसँगै क्यानाडामा आत्महत्या गर्ने मानिसहरूको संख्या बढ्दै जान थालेको छ। गत वर्ष मात्र क्यानाडामा 10,000 भन्दा बढी मानिसले इच्छा मृत्यु प्रावधान अन्तर्गत आत्महत्या गरेका थिए। क्यानाडामा 2023 को मार्चदेखि मानसिक रूपमा अस्वस्थ रहेका नाबालिगहरूले समेत इच्छा मृत्यु रोज्न सक्ने कानुन लागू हुँदैछ। इच्छा मृत्यु रोज्नेहरूको संख्यामा बढोत्तरी भएसँगै यस किसिमको प्रावधानले असल नागरिक समाजको नभई आतंकी समाजको निर्माण हुने टिप्पणी समेत गरिएको छ। मरिया चेकको एक रिपोर्ट अनुसार हाल क्यानाडामा आर्थिक समस्यामा रहेका नागरिकलाई समेत स्वास्थ्यकर्मीहरूले इच्छा मृत्युको सुझाव दिइरहेका छन्।
समाचारसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै तपाईँलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। पलपलको न्युज अपडेटका लागि हाम्रो वेबसाइट www.insidenepalnews.com login गर्न सक्नुहुन्छ। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।